विश्व आर्थिक मञ्च अर्थात् डाभोस फोरमले आफ्नो झण्डै 5 दशक लामो यात्रापछि पहिलो पटक नेपाललाई पनि औपचारिक रूपमा निमन्त्रणा गरेको हो। सन् 1971बाट नै विश्वका सम्पन्न मुलुकहरूबीच मात्र हुने यो बहसमा पहिलो पटक नेपालका प्रधानमन्त्री के.पि शर्मा ओलीले सम्मेलनको कार्यतालिका अनुसार आफ्नो भनाई मात्र होइन, नेपालको बदलिदो नयाँ युगको समेत खुलेर वर्णन गरे। विशेषतः दक्षिण एसियाको रणनीतिक दृष्टिकोण र अबको लोकतन्त्रको भविष्य विषयमा सम्बोधन गर्ने कार्यतालिका मध्ये मंगलबार दक्षिण एसियाको रणनीतिक दृष्टिकोण सत्रमा सम्बोधन गरेका थिए। सत्रको सम्बोधनमा प्रधानमन्त्री ओलीले विश्वको सर्वोच्च शिखर सगरमाथादेखि हिन्द महासागर र बंगालको खाडी रहेको यो क्षेत्र आफैमा समृद्ध रहेको स्पष्ट पारे।
Excellent diversity from the top of the world, Mount Everest, to the Bay of Bengal and Indian Ocean. And this diversity, within this diversity, we have very fertile land and young population, mostly. Regional cooperation, regional trade. And for that, we have to create such a situation where equality, justice, and win-win situation for all.
भौगोलिक एवं सांस्कृतिक विविधतामा धनी दक्षिण एसियामा 60% युवा जनशक्ति रहेको स्मरण गराउँदै प्रधानमन्त्री ओलीले यो क्षेत्रका लागि सबै तवरबाट र जसरी पनि आर्थिक विकास मुख्य विषय भएको बताए। पछिल्लो समय नेपाल सरकारी तथा निजी क्षेत्रमा अन्य मुलुकसँग सहकार्य गर्न इच्छुक रहेको र विकासको एउटा आधार कनेक्टिभिटी भएकाले यसमा जोड दिइरहेको उनले बताए।
A huge number of our young population is outside in search of jobs, etc. We want to bring them back, and with skills what they learn, we have given incentives to them. And in this way, we are trying to invest and attract and invite the investment from outside also in the sectors, productive sector and the sectors which create productivity.
वातावरण मैत्री आर्थिक समृद्धि नेपालको लक्ष्य हो। त्यसका लागि राजनैतिक रूपमा मात्र नभई नीतिगत रूपमा नै नेपालमा लगानीको वातावरण बन्दैछ। त्यसका लागि नेपालले दक्षिण एसिया तथा दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानसँग व्यापार तथा अन्य सम्बन्ध कायम गरेर क्षेत्रीय व्यापार प्रवर्धनलाई उच्च महत्त्वका साथ कार्यान्वयन गरिरहेको जानकारी समेत गराए। क्षेत्रीय साझेदारी र समझदारी विकासमा पनि नेपालले उत्तिकै महत्त्व दिएको प्रधानमन्त्री ओलीको भनाइ छ।
60% of our land, 45% for forest and 15% for ice, with concentration on the interest of the people, improvement of the lives of the people. So people concentrated for the earth and for the people. So our development is balanced, conscious, responsible towards the earth, towards the people, and for the future generation as well.
डाभोस सम्मेलन मार्फत विश्वका उत्कृष्ट लगानीकर्तामाझ प्रधानमन्त्री के.पि शर्मा ओलीले नेपाल अब लगानी मैत्री बनेको सन्देश दिने भरपूर प्रयास गरेका छन्। तर त्यसको कार्यान्वयन अर्थात् प्रधानमन्त्रीको प्रस्तावको व्यावहारिक रूपान्तरण भने भोलिका दिनहरूले देखाउनेछन्। एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।